Let's welcome our another video. नमस्कार, म विकास कटवाल। आज तपाईहरुलाई म कक्षा 12 को रिटोटलको रिजल्ट कहिले आउँछ भनेर यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु हुनको लागि सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै तपाईलाई ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। विषयवस्तुमा लानुभन्दा पहिला अझ पनि तपाईले हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्नु र छेउमा रहेको बेल आइकन दबाई यतातिर गएर तपाईले लाइक गर्नुहोला र जय सरस्वती माता लेखेर कमेन्ट गर्नुहोला। र अब सुरु गरौँ भिडियो। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को रिटोटलको रिजल्ट कहिले आउँछ? आफूलाई चित्त नबुझेर तपाईले रिटोटल अनलाइनबाट गर्नुभएको थियो 505 रुपियाँ तिरेर भने अब यसको रिजल्ट आउन लागेको छ। रिजल्ट तपाईको एकदमै ढिला भयो, किन आएन सर, यावत कुराहरू मलाई टन्नै म्यासेज आएको छ। मेरो फेसबुक पेज पनि यही नामको छ, एभ्रिथिङ नलेज, तपाईँले फेसबुक पेज भनेर सर्च गर्नुभयो भने आइहाल्छ, यही नामको छ। यसमा धेरै साथीहरूले मलाई म्यासेज पनि गर्नुभएको छ र कति साथीहरूले त यही युट्युबमा पनि कमेन्ट गरेको मैले पाएको छु। यसैलाई मध्यनजर ध्यानमा राखेर चाहिँ मैले राष्ट्रिय परीक्षा बोर्डका निकट व्यक्तिहरूसँग चाहिँ च्याट गर्दाखेरि उहाँहरूसँग सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ अब आज भनेको बिहान, आज मैले भिडियो बनाउँदा आइतबार बिहान मैले भिडियो बनाउँदैछु भने उहाँले भनेअनुसार चाहिँ तपाईको कक्षा 12 को रिटोटलको रिजल्ट, सप्लिमेन्ट्रीको रिटोटलको रिजल्ट चाहिँ कहिले आउँछ भन्दाखेरि उहाँले भन्नुभएको थियो अबको 3-4 दिनभित्रमा रिजल्ट आइसक्छ है भनेर चाहिँ मलाई चाहिँ गोप्य सूचना प्राप्त दिनुभएको थियो। मैले प्राप्त गरेको थिएँ, उहाँले चाहिँ गोप्य सूचना दिनुभएको थियो। अब तपाईँले के सोच्नु पर्यो भन्दाखेरि अब 1-2 दिनभित्रमा अथवा 2-3 दिनभित्रमा अथवा 2-4 दिनभित्रमा चाहिँ कक्षा 12 को रिटोटलको रिजल्ट आइसक्छ भनेर बुझ्नुहोला भन्न चाहन्छु। र रिजल्ट आउनुभन्दा अघि तपाईँले एउटा कुरा एकदमै थाहा पाउनु जरुरी हुन्छ। के कुरा भन्दाखेरि रिजल्ट आउनुभन्दा अगाडि रिजल्ट हेर्ने तरिका चाहिँ सिक्नुपर्ने हुन्छ। रिजल्ट हेर्ने तरिका एकदमै गाह्रो छ। रिजल्ट हेर्ने तरिका तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, म तपाईँलाई यहाँबाट सिकाउन गइरहेको छु, हेर्नुहोला। यो चाहिँ एनइबी बोर्डको वेबसाइट हो। तपाईँले गुगल अथवा क्रोममा गएर neb.gov.np login गर्न साथ तपाईँले यस्तो खालको इन्टरफेस आउँछ र यो यसलाई आइसकेपछि तपाईँले अलिकति तल स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि तपाईँले यहाँ सूचना भनेर देख्न सक्नुहुन्छ। यही सूचनामा सबैभन्दा टपमा चाहिँ तपाईँको रिजल्ट आउने हो, कक्षा 12 को सप्लिमेन्ट्रीको रिटोटलको रिजल्ट भनेर आउँछ, यसरी नै आउँछ। र त्यसलाई तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि त्यो एउटा पिडिएफ फर्ममा हुन्छ, पिडिएफ फर्ममा तपाईँको डाउनलोड गर्नुपर्ने हुन्छ अनि तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। र अर्को कुरा यसमा चाहिँ तपाईँको कक्षा 12 को चाहिँ केस के हुन्छ भन्दाखेरि बुझ्नु होला, यो कुरा कसैले बुझ्दैन। के हुन्छ भन्दाखेरि हतार नगर्नु होला स्किप गर्नको लागि। के हुन्छ भन्दाखेरि जो जो साथीहरूको पास हुनुहुन्छ उहाँहरूको मात्रै रिजल्ट आउँछ, फेल हुने अथवा नो चेन्ज हुने, यानि कि तपाईँको जति आएको थियो अहिले पनि त्यति नै आएको छ, रिटोटल गर्दा त्यति नै आएको छ भने तपाईँको यहाँनिर नाम पनि हुँदैन, तपाईँको सिम्बल नम्बर पनि हुँदैन। पास हुनेहरूको मात्रै कक्षा 12 ले रिटोटलको रिजल्ट प्रकाशित गर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। र तपाईँको 10 क्लासमा चाहिँ यस्तो हुँदैन, फेरि 10 क्लास 10 को चाहिँ पास हुने फेल हुने सबैको रिटोटलको रिजल्ट चाहिँ 10 क्लासले दिन्छ भने 12 को साथीहरूले चाहिँ 12 को राष्ट्रिय परीक्षा बोर्डले चाहिँ के गर्छ भन्दाखेरि जो जो साथीहरूको चाहिँ पास हुनुभएको छ, जो जो साथीहरूको चेन्ज भएको छ उहाँहरूको मात्रै रिटोटलको फर्स्ट लट सेकेन्ड लट गरेर रिजल्ट आउँछ साथीहरू। त्यस कारणले गर्दा यो कुरा बुझ्नुहोला। र कतिपय साथीहरूले मलाई भन्नुहुन्छ मेरोमा त रिटोटलको रिजल्ट हेर्न मिल्दैन अनलाइनबाट भन्नुहुन्छ, त्यो मिल्दैन, कदापि मिल्दैन। त्यस कारणले गर्दा रिजल्ट हेर्ने तरिका एकदमै जान्नुपर्ने हुन्छ। सक्दो भिडियोलाई सेयर गर्नुहोला। र तपाईँले यहाँनिर पिडिएफमा हुन्छ, त्यो पिडिएफमा आफ्नो सिम्बल नम्बर खोज्ने, सब्जेक्ट खोज्ने र चेन्ज भएको छ भने तपाईँको त्यहाँनिर कुन ग्रेड आएको छ त्यो लेख्छ र चेन्ज भनेर लेख्छ है। र तपाईँको चेन्ज छैन भने तपाईँको आउँदैन, यानि कि तपाईँको चाहिँ नो चेन्ज छ भने तपाईँको त्यहाँनिर नाम पनि हुँदैन, नम्बर पनि हुँदैन, केही पनि हुँदैन। यो कुरा बुझ्नुहोला। सिम्बल नम्बर पनि हुँदैन, केही पनि हुँदैन, यो कुरा बुझ्नुहोला भन्न चाहन्छु। र तपाईँलाई केही दिनमा आउँदैछ, तपाईँको राम्रो रिजल्ट चाहनुहुन्छ भने सरस्वती माता भनेर कमेन्ट गर्नुहोला। सक्दो प्लिज सेयर गर्नुहोला, फेसबुकमा 5-7 वटा ग्रुपहरूमा प्रत्येकजनाले सेयर गरिदिनु होला। भ्युज तपाईँको 1000 भन्दा बढी पुऱ्याइदिनु होला। लाइक 200को टार्गेट राखेको छु, प्लिज पुऱ्याइदिनु होला। र तपाईँहरूलाई म फलोअप यसरी नै दिइरहनेछु भन्न चाहन्छु। Please don't forget like, comment, share, subscribe. हस् त नमस्ते, शुभ दिन। केही कुराहरू छ भने कमेन्ट गर्नुहोला।